अनि यो सन्तोष जुगजाली भन्नेलाई पनि भएको रहेछ पोजिटिभ। अस्ति कुरा गर्दै थियो, अनि नोटहरू कम्प्लिट गर्न पाएन भन्दै सरलाई भनिदिनु भन्दै थियो, अनि हुन्छ म भनिदिन्छु भनेको थिएँ। त्यस्तै प्रब्लमहरू भयो भने सक्दिनँ नि त नोट गर्न सर, त्यही भएर कि।
गाह्रो हुन्छ यस्तोमा।
अनि त्यही प्र्याक्टिकल मार्क्सको त्यही डराइरहेको थियो क्या सर, प्र्याक्टिकलमा आउँदैन मार्क्स यहाँ चाहिँ भन्दै थियो। मैले त्यो त्यस्तै प्रब्लम हुन्छ नि, किन डराउने होइन सर, हजुरहरूले पनि बुझ्ने कुरा हो।
ए अब प्रब्लमै हुँदा त त्यो मान्छेले बुझिहाल्छ नि, अब नबुझ्ने भन्ने हुन्न नि त। ल अब सुरु गरौँ है त। मैले लास्ट टाइम यो फुल एडरको बारेमा भनिरहेको थिएँ होइन। तिमीहरूलाई के भने भन्दाखेरि हाफ एडरमा दुईवटा इनपुट भन्ने छ, ए र बी भन्ने कुरा गरियो। तर त्यो मैले के भनेको थिएँ भन्दा तिमीलाई सिङ्गल सिङ्गल बिटको कुरा गरेको थिएँ कि, त्यसमा चाहिँ क्लियर पाऊ भनेको थिएँ। हाफ एडर भयो भने यसले के गर्न सक्छ भन्दाखेरि एकचोटिमा 0 0 होइन, एकचोटि यति मात्र आयो अरे, नेक्स्ट टाइममा कति आयो 0 1 होइन, 1 0 1 1 यस्तो आयो भने मात्रै त्यसले एड गर्न सक्ने हो कि। ल मानव मेरो सुरुमा 1 1 आएको थियो अरे, अब यसमा त क्यारी जेनेरेट भइरहेको हुन्छ नि त, त्यो क्यारीलाई कन्सिडर गर्न सक्दैन र यसरी तिनवटा, अब सुरुमा त दुईवटा इनपुट जस्तो सोचिएको थियो, अनि यसरी क्यारी आयो भने त्यसले यसलाई कन्सिडर गर्न सक्दैन कि है। दुईवटा इनपुट त हो तर सिङ्गल बिट के, त्यसमा चाहिँ क्लियर हुनु पर्यो है। अनि यो प्रब्लम हटाउनको लागि अब के छ, फुल एडर छ। फुल एडरले के गर्छ भन्दाखेरि तिनवटा बिट चाहिँ के गर्ने हो, एड गर्ने हो कि, यसमा नझुक्किने। यसरी अब तिनवटा बिट है, तिनवटा जति यो थ्री इनपुट भएपछि टूको पावर थ्री एटवटा कम्बिनेसन आउँछ, यस्तो एटवटा कम्बिनेसन चाहिँ एड गर्ने हो होइन। तर के नझुक्किने भन्दाखेरि यहाँ एबिसी होइन, यो छुट्टा छुट्टै मल्टिबिट इनपुट हो भन्दा चाहिँ नझुक्क भनेर मैले फोकस गराएको थिएँ है। किन भन्दाखेरि ल यसरी मेरो मल्टिपल यसरी मल्टिबिट इनपुट छ र तिन तिनवटा एड गर्ने हो भने त यहाँ त अब के आउँछ, क्यारी आएपछि त चारवटा आउने भयो नि त है। त्यही भएर चार इनपुट टाइपको चाहिने भयो कि है। भनेपछि यो थ्री इनपुटवालामा के रहेछ भन्दाखेरि एक्चुअली यो थर्ड इनपुट भनेको के रहेछ त, क्यारी फ्रम प्रिभियस सम हो कि है। मैले अस्ति पनि यसमा बढी फोकस गरेको थिएँ, धेरै टाइमै दिएँ है। ठिक छ, त्यसरी भयो। अब डिजाइन गर्दाखेरि चाहिँ कसरी सम्झिने भन्दाखेरि ल तिनवटा एक्सवाइजेड नै इनपुट हो भनेर मान्ने कि है। यो क्यारी आए पनि त के हो, इनपुट त हो नि, तर छुट्टै इनपुट चाहिँ होइन कि होइन। यसरी एक्सवाइजेड तिनवटै नम्बर लिएको चाहिँ होइन कि है। यो जेड भनेको एक्चुअली के हो, क्यारी फ्रम प्रिभियस सम हो। भनेपछि तिनवटा भइसकेपछि यति आठवटा कम्बिनेसन आउँछ हो, यो भयो। अब यसको बेसिसमा हेर है, अब यो क्यारी र सम बनाउन त एकदम सजिलो छ। यो क्यारी इन भएको भयो नि होइन, यो जेड भन्ने यो पनि के हुने हो, एडै हुने हो। भनेपछि यिनीहरूलाई एड गर्दै जानु पऱ्यो कि। तिनवटै जेरो एड गर्दाखेरि सम पनि जेरो, क्यारी पनि जेरो है, जेरो प्लस जेरो जेरो, अनि यो वानसँग एड गऱ्यो वान आउँछ, सम वान भयो, carry zero, zero plus one one, one plus zero त्यही वान हुने भयो, क्यारी आउँदैन है। जेरो प्लस वान यो दुइटा एड गर्दा वान आयो होइन, अनि वान प्लस वान सम चाहिँ जेरो हुन्छ, क्यारी वान आयो है। अनि त्यस्तै फेरि आएर यो one plus zero one plus zero sum one carry zero है। भनेपछि one plus zero one plus one sum zero carry one आउँछ, दुइटा वान भएपछि त्यही भयो। फेरि यहाँ पनि दुइटा वान छ, के आउँछ, सम जेरो क्यारी वान। अब तिनवटै वान भएको भएर सम पनि वान क्यारी पनि है। जी यति पार्टमा प्रब्लम छ तिमीहरूलाई, यो सम र क्यारी कसरी आयो भन्ने। बाइनेरी एडिसन त अगाडि नै हेरिसकेको छ है। भनेपछि यो सम र क्यारीको यस्तो ट्रुथ टेबलमा आयो है। ठिक छ यो। अब यति भइसकेपछि हेर त, यो दुइटा भनेको त हाम्रो के हो, फङ्सन हो नि। यसले क्यारी जेनेरेट गर्ने काम गर्छ, यसले सम जेनेरेट गर्ने काम गर्छ कि है। अनि हाम्रो डिजाइन प्रोसिडियरमा त के थियो र है, हामीले के भन्थ्यौँ फर्स्टमा, स्पेसिफिकेसन भनेको थियौँ। स्पेसिफिकेसनमा के गर्ने भनेको थियौँ रे, इनपुट आउटपुट के हो होइन, कतिवटा छ र त्यसको नेमिङ है। त्यही भएर यो चाहिँ स्पेसिफिकेसनको पार्ट भयो कि। इनपुट तिनवटा छ एक्सवाइजेड है, अनि त्यसपछि यो दुईवटा आउटपुट छ सम र क्यारी है। अनि त्यसपछि स्पेसिफिकेसन चाहिँ फर्मुलेसनको पार्ट थियो, यो भनेको ट्रुथ टेबल बनाउने भनेको फर्मुलेसन भयो, यो फर्मुलेसन भयो है।
अनि त्यसपछि अब हामीले के गर्ने रे भन्दाखेरि होइन, यो दुईवटाको के गर्ने, अप्टिमाइज फर्म निकाल्ने हो। That means सिम्प्लिफिकेसनको पार्ट भयो कि अब हो। सिम्प्लिफिकेसन गर्दा अब के गर्ने भनेको थिएँ मैले, केम्यापबाट सल्भ गर्ने। कति बेला, जति बेला 3 र 4वटा भ्यारिएबल छ है, हामीले यहाँ म्याक्सिमम् 4 भ्यारिएबल हेर्छौँ। 3 र 4 भ्यारिएबल छ भने केम्यापबाट सल्भ गर्ने है। अनि हिजोको के अस्तिको हिजो कि अस्तिको केसमा के थियो भन्दाखेरि त्यसमा के थिएन भन्दाखेरि तिनवटा थिएन, दुईवटा भ्यारिएबल हुँदा हामीले के गरेको थियौँ, डाइरेक्ट ट्रुथ टेबलबाट एक्सप्रेसन लेखेको थियौँ कि, किन भन्दाखेरि त्यसलाई अल्जेब्रिकबाट।
सर।
हजुर।
अनि 5 भेरिएबल के गर्ने सर?
5 भेरिएबल तिमीहरूको केसमा आउँदैन। 5 भेरिएबललाई
बुकमा त सर, बुकमा त सर, एक्सर्साइजमा त सर 5 भेरिएबलमा।
ए त्यो यस्तो हो क्या, बुकमा हुनु र तिमीहरूको सिलेबसमा हुनु छुट्टै कुरा हो नि त। तिमीहरूको सिलेबसमा छैन क्या, हामीले चाहिँ अब यो मास्टर लेभलमा चाहिँ पढ्यो होइन 5 भेरिएबल।
सर त्यो नगर्दा हुन्छ भनेपछि।
तिमीहरूले त्यो 5 भेरिएबल हेर्ने होइन, तिमीहरूलाई पर्दैन है, 4सम्म मात्र है। अब 5 भेरिएबलमा गइसकेपछि यही केम्यापबाट पनि मिल्छ होइन। अनि अर्को क्युएम मेथड भन्ने हुन्छ, भेम भन्ने हुन्छ, भ्यारिएबल इन्ट्रान्ट म्याप भन्ने है, यी छुट्टै हुन् के, तिमीहरूको लेभलमा आउँदैन है, तिमीहरूलाई 4वटासम्म हो, ठिक छ। ल त्यसपछि कहाँ पुगेको थियो यो मैले भने नि त्यही केम्याप सल्भ गर्ने कतिसम्म 4 भ्यारिएबलसम्म मात्र हो, 5लाई पर्दैन है। अब यहाँ हेरौँ है, यसको एक्सप्रेसन सिम्प्लिफाइड फर्ममा निकाल्नु छ भने चाहिँ हामीले अब के गर्ने, केम्यापमा गर्ने हो। भनेपछि अब ख्याल गर्नु पर्यो यो कहाँ कहाँ 1 छ भन्ने कुरा है, हामीले एसओपीबाट गर्छौँ, यसमा पनि कहाँ कहाँ 1 छ। अब यो प्लट गर्न त सक्छ है, यो सब अगाडिको पार्ट हो, त्यही भएर अब यसरी प्लट गरिन्छ क्या यो है, यो प्लट गरेपछि आउने हो। अनि त्यसपछि के हो, सबै ग्रुपिङको पार्ट होइन। अब यहाँ हेर त यसमा यो समको लागि ग्रुपिङ गर्दाखेरि हेर त कतै ग्रुपिङ हुने जस्तो छ, छैन, सिङ्गल सिङ्गल हुने भयो हो। भनेपछि यस्तो एक्सप्रेसन आयो। यो भनेपछि यो कुनको ठाउँ हो, x 0 y 0 z 1 हो, भनेपछि एक्स कम्प्लिमेन्ट why complement जेडको यो भनेको हो। त्यस्तै यो भनेको के हो, x 0 y z 0 y 1, भनेपछि x complement y z complement भयो यो है। सिमिलरली यो कति भयो, x y complement z complement हो, यो भनेको के भयो अनि एक्स why Z हो। यस्तो एक्सप्रेसन आयो। यो चाहिँ यहाँभन्दा सिम्प्लिफाइड नै हुन्छ है, ठिक छ। समको लागि एक्सप्रेसन आयो। अनि अर्को छ क्यारीको लागि हो। क्यारीको लागि त अब यहीँ एउटा यो ग्रुपिङ, दुईटा दुईटा यो ग्रुपिङ छ है, अनि यो एक्सप्रेसन लेख्न नै जानिहाल्छ, ठिक छ। यसको कुरा गर्ने हो भने भर्टिकल्ली छ, एक्स चेन्ज भयो, एक्स मिसिङ हुने भयो, यो के को वाइ र जेड दुइटै 1 1 छ, भनेपछि why Z हो। अनि यसको लागि हेरौँ, होरिजेन्टल्ली छ तर एक्स कति हो 1, भनेपछि एक्स आयो, यो दुईवटा कम्पेयर गर है, चेन्ज कुन छ वाइ, भनेपछि कति आयो यहाँ बाँकी के रह्यो जेड, जे एक्स जेड आयो यसको हो। अनि यसको हेर हो, भनेपछि यो त एक्स नै हो है। अनि चेन्ज यसमा हेर्नु पर्यो हो, यसमा के छ why same छ, त्यही भएर यो के आयो x y, x y or x z or y z आयो हो। भनेपछि समको एक्सप्रेसन यो छ, क्यारीको एक्सप्रेसन यो छ, जुन चाहिँ के हो एकदम अप्टिमाइज भयो हो। भनेपछि हामीले अप्टिमाइजेसन पनि गऱ्यौँ। अब त्यसपछि इम्प्लिमेन्टेसनको पार्ट छ है। अब इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ भन्दाखेरि यो जुन एक्सप्रेसन आएको छ त्यसलाई यहाँ इम्प्लिमेन्ट गरियो है, जस्ताको त्यस्तै हेर त, थ्री इनपुट एन्ड गेट, यी तिनवटा इनपुट भएको एन्ड गेट, यो अर्को एन्ड गेट, यो अर्को AND gate, AND gate, AND gate हो। अनि यो सबैको के छ हेर त, अरिङ छ, फोर इनपुट अर गेट भयो है, यसरी अर गर्यो, यो एक्सप्रेसन सक्यो। सिमिलरली यसलाई पनि के गरिदियो, इम्प्लिमेन्ट गर्यो हो। तर अब के भनिदियो भने होइन, हामीले के भनेको थियौँ भन्दाखेरि टेक्नोलोजी म्यापिङको कुरा गरेको थियौँ। उसले के भनिदिन सक्छ भन्दाखेरि न्यान्डबाट मात्र बना भनिदिन सक्छ कि है, न्यान्ड ओन्ली भनिदियो भने के गर्ने रे भन्दाखेरि अब यो सबै गेटलाई के गर्ने, यिनीहरूलाई न्यान्डले रिप्लेस गर्ने है। भनेपछि अब त्यसको लागि के गर्ने रे, यहाँ थप्ने, यहाँ पनि थप्ने हो, यहाँ यसलाई न्यान्ड बनाउँदा यहाँ पनि थप्नु पर्यो, अनि यसलाई न्यान्ड बनाउँदा यहाँ पनि थप्नु पर्यो, यसलाई न्यान्ड बनाउँदा यहाँ पनि थप्नु पर्यो।
यति न्यान्डमा आइसक्यो। अनि यो के हो? इन्भर्टेडको अर भनेको त फेरि के हुन्छ हेर त, न्यान्ड हुन्छ, यस्तो हुन्छ है यसको। सिमिलरली यसको लागि पनि न्यान्ड डबल कम्प्लिमेन्ट गर्नु पऱ्यो सेम लजिकको लागि, डबल कम्प्लिमेन्ट, डबल कम्प्लिमेन्ट, यो के भयो? न्यान्ड भयो। अनि यस्तो इन्भर्टेडको अर भनेको फेरि यो के हो? न्यान्ड भयो है। भनेपछि यसमा चाहिँ यो गरा छैन होला। भनेपछि यसरी हामीले के गर्न सक्छौँ? न्यान्ड ओन्ली पनि इम्प्लिमेन्ट गर्न सक्छौँ है। यो के भयो त? डिजाइन प्रोसिडर अफ के त? फुल एडर कम्प्लिटली गयो। यसमा केही छ क्वेसन फुल एडरको केसमा? छ? यो बुझेको?
बुझेँ।
है, काटी काटी आइरहेको रहेछ। ल, अब अर्को छ हेर है। यो के छ भन्दाखेरि जुन त्यही फुल एडर थियो नि, अब हामीले यो अगाडिको यस्तो टाइपको क्वेसनहरू हेरिसकेका छौँ। के भन्नाले भन्दाखेरि एउटा एभाइलेबल छ, अर्को बनाउने भन्न खोजेको। ल, मलाई 3 इनपुट एन्ड गेट रिक्वायर्ड हो है, तर मसँग 2 इनपुट मात्र छ भने के गर्ने भन्दाखेरि मैले के गर्छु भन्दाखेरि यो एउटा एन्ड गेट निकाल्छु होइन। मैले ल एबिसी भन्ने यो जेनेरेट गर्नुपर्ने छ भने अनि अर्को एन्ड गेट यसरी युज गरेर यसले एबी दिन्छ होइन, अर्को मैले सी इनपुट दिएँ भने यसले के दिन्छ? एबिसी दिन्छ भन्ने कुरा थियो नि हो। हामीले यसरी 3 इनपुटको केसमा हेऱ्यौँ। अर्को केसमा के हेऱ्यौँ भन्दाखेरि युनिभर्सल गेट भन्ने हेऱ्यौँ हो। भनेपछि चाहिएको एउटा छ तर न्यान्ड र नर मात्र छ भने तिनीहरूबाट बाँकी गेट कसरी बनाउने भन्ने कुरा भयो हो। त्यस्तै चाहिँ ल मानौँ रे चाहिएको के छ? फुल एडर, तर तिमीसँग एभाइलेबल अरू मार्केटमा एभाइलेबल के छ? हाफ एडर छ भने होइन, हाफ एडर र अरू अर गेटहरू के के छ हो, तर फुल एडर चाहिँ छैन भने होइन, how can you implement full adder by using half adder के? त्यो हो यो चाहिँ है, यो डायग्राम चाहिँ। भनेपछि यो के भयो? Implementation of a full adder with 2 half adders and OR gate के है। दुईटा हाफ एडर र अर गेट युज गर्यो भने के बन्छ भन्दाखेरि फुल एडर बन्छ भन्छ है। अब तिमीहरूले के ख्याल गरे हौ कि नै होइन, हामीले हाफ एडरमा होइन सम र क्यारीको एक्सप्रेसन निकाल्यौँ नि। सम भनेको के थियो? दुईवटा इनपुट, म र एक्स र वाइ भन्ने दुईवटा इनपुट छ भने त्यसको एक्सअर थियो, ख्याल गर्यौ कि नै है, यसको एक्सअर थियो र क्यारी भनेको के थियो? दुईवटाको एन्डिङ थियो, एक्स एन्ड why है। केमा? हाफ एडरमा। फुल एडरको केसमा गयो भने के आयो भन्दाखेरि तिनवटाको चाहिँ एक्स why र जेडको चाहिँ एक्सअर हो है, तिनवटाको चाहिँ एक्सअर हो। यो जुन एक्सप्रेसन निकालेको छ नि यो भनेको हामीले हेर है, दुईवटा इनपुटको एक्सअरको एक्सप्रेसन के हो? X complement Y X Y complement हो है, दुईटा इनपुट एक्सअरको। तर 3 इनपुट एक्सअरको एक्सप्रेसन के हो? X complement Y complement Z, X complement Y Z complement, X Y complement Z complement or X Y Z है। तिनवटामा के आउँछ? दुईटा दुईटा कम्प्लिमेन्ट, एउटा नर्मल आउँछ र एउटा एक्सप्रेसन के हुन्छ? तिनटै एक्स why Z टाइपको आउँछ के। यो भनेको के हो? एक्स एक्सअर why XOR जेडको के हो? एक्सप्रेसन हो है, 3 इनपुट एक्सअरको एक्सप्रेसन भयो, ठिक छ। भनेपछि के गर्न मिल्छ भन्दाखेरि अघि भर्खर मैले के देखाएको थिएँ भन्दाखेरि मलाई तिनवटा 3 इनपुट के चाहिएको छ? एन्ड गेट चाहिएको छ, तर 2 इनपुट छ भने मैले दुईवटालाई के गर्छु? सुरुमा एक्सअर गर्छु अनि थर्ड, सरी दुईवटालाई एन्ड गरेको थिएँ अनि थर्डलाई लगेर मैले एन्ड गरेको थिएँ नि हो। भनेपछि के भइदियो भन्दाखेरि हाफ एडर छ नि, हाफ एडरले के दिन्छ? दुईवटाको एक्सअर दिँदो रहेछ। भनेपछि एउटा हेर है, हाफ एडरमा जुन समको एक्सप्रेसन छ नि, ए यो भनेको एउटा हाफ एडरको समको एक्सप्रेसन हो हेर है त। भनेपछि फेरि के छ? 3 इनपुटमा त हाम्रो त के भयो भन्दाखेरि तिनवटाको एक्सअर हो। भनेपछि मैले यो एक्सअरलाई फेरि अर्को इनपुटसँग यसरी एक्सअर गरेँ भनेपछि यो एउटा सम भयो एक्सअर भनेको, यो एक्सअर भनेको पनि अर्को सम हो। भनेपछि यसले त अब के दियो? तिनवटाको एक्सअर दियो नि त। हेर है, बुझ्न खोज है। भनेपछि अब हेर त के भइदियो भन्दाखेरि यो एक्स र वाइको एक्सअर गर्यो, यो भनेको समको एक्सप्रेसन हो हाफ एडरको लागि। फेरि यो जेडलाई के गरेको छ? त्यही आउटपुटसँग के गरेको छ? एक्सर गर्यो भने तिनवटाको एक्सर आयो। भनेपछि हेर त, त्यो हाफ एडरको यो पनि समको एक्स, यो पनि सम हो, यो पनि सम हो। भनेपछि यसरी हाफ एडरको सम युटिलाइज भयो। तर हाफ एडरमा त के पनि हो? एन्ड गेट पनि हो। हेर त, यहाँ एन्ड गेट पनि छ। अब फुल एडरको समको एक्सप्रेसन त यति सजिलै आयो। हेर है, यो टेन्सन भएन, किन तिनवटाको एक्सर थियो। त्यही भएर दुईवटा हाफ एडरको समको एक्सप्रेसनलाई यसरी युज गर्यो भने के आइदियो? फुल एडरको समको एक्सप्रेसन आयो। तर अब क्यारीको लागि उता त एउटा मात्र एन्ड गेट हो। यहाँ हेर है, उता एउटा मात्र एन्ड गेट थियो, तर यहाँ चाहिँ कति आएको छ हेर त, तिनवटा एक्सवाई, एक्सजेड, वाइजेड, यो तिनवटा एन्ड गेट आएको छ। अब हामीले चाहिँ फेरि के गर्नुपर्ने छ भन्दाखेरि त्यही हाफ एडर मात्रै युज गर्नुपर्ने छ। भनेपछि हाफ एडरमा चाहिँ के हो? एउटा एक्सर, एउटा हाफ एडरमा एउटा एक्सर, एउटा एन्ड गेट, अर्को हाफ एडरमा यो एक्सर र एन्ड गेट आयो है। भनेपछि अब यो दुइटालाई पनि युटिलाइज गर्नुपर्ने छ। भनेपछि कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले के गरेको छ यहाँ? यो रिएरेन्ज गरेको छ। हेर है, यो क्यारीको एक्सप्रेसनलाई के गरेको छ हेर त, जेड एन्ड एक्स र वाइको एक्सर अर एक्सवाई भन्ने छ कि। हेर है, अब यो गरेको के हो भन्दाखेरि हामीले के गर्न खोजेको? त्यही हाफ एडरको इम्प्लिमेन्ट गर्न खोजेको। भनेपछि त्यस्तो फर्ममा ल्याउनु पऱ्यो नि त। भनेपछि हाफ एडरमा त के छ? यसरी दुईवटा एन्ड गेट छ नि त, एउटा एन्ड गेट, दुईवटा एन्ड गेट। भनेपछि यसले एउटा एन्ड गेट दियो हो। अनि यहाँ हेर त, यसले अर्को एन्ड गेट दियो। यो एउटा इनपुट र यो अर्को इनपुट मानियो भने, भनेपछि ए दुईवटा समको एक्सप्रेसन भयो। यो दुईवटा के हो? क्यारीको एक्सप्रेसन हो, जुन चाहिँ एन्डिङ हो। भनेपछि यहाँ हेर त, यो एउटा एन्ड, यो अर्को एन्ड, दुईवटा एन्ड गेट आयो। र यसको के भएको छ हेर त, अरिङ भएको छ कि। भनेपछि यसमा के के छ हेर त, यो छ एउटा एक्सप्रेसन हो, जुन चाहिँ यहाँबाट आएको छ, ए एक्स र वाइको एक्सर। अनि यसलाई केसँग एन्डिङ गरेको छ? जेडसँग एन्डिङ गरेको छ। हेर है, जेडसँग एन्डिङ गरेको छ हो। भनेपछि यति आयो, ए यसले यति दियो। अनि त्यसपछि अर्को त के हो? एक्स र वाइको एन्ड पनि त हो नि, हो, एक्स र वाइको एन्ड। अनि यो फाइनली के भएको छ? अरिङ भएको छ कि, यसरी अरिङ भएको छ हो। भनेपछि यो भयो। अब बुझ्न पऱ्यो के भन्दाखेरि जुन हामीले यो हेर है, यो यसलाई नै के गरेको? रिएरेन्ज गरेर यो निकालेको खासमा है। हामीसँग त ओरिजिनल एक्सप्रेसन के हो क्यारीको लागि? हेर है, यहाँ हेर है, क्यारीको लागि यस्तो छ होइन। यसैलाई के गर्दै एक्सपान्ड गर्दै जाँदा फाइनल्ली के गरेको? यो एक्सप्रेसन निकालेको के है। अब के गर भन्दाखेरि तिमीहरूले सिम्प्लिफाई गर्नको लागि यहाँ हेर है, यो जेड जस्ताको तस्तै, यो एक्स र वाइको एक्सर हो। भनेपछि यो के भइदियो? X Y complement or X complement Y. भनेपछि अघि भर्खर पनि मैले एक्सप्रेसन लेखेको थिएँ नि, एक्स र वाइको दुईवटाको एक्सर भनेको एक्सप्रेसन यो हो, अर एक्सवाई भयो हो। अनि यसले भित्र यसलाई खोला होइन, X Y complement Z or के छ त यहाँ? X complement Y Z or X Y। अब फेरि के गर भन्दाखेरि हामीले यता खासमा चाहिएको एक्सप्रेसन त यो हो नि त हो। भनेपछि यसलाई फर्दर सिम्प्लिफाई गर्दै जाने कि है। यसलाई सिम्प्लिफाई गर्दै गयो भने ठ्याक्कै के आउँछ एक्सप्रेसन? यो टाइपको आउँछ है। अब यहाँ के गर्ने भन्दाखेरि यसमा के मिसिङ छ हेर है, जेड मिसिङ छ। यहाँ जेड र जेड कम्प्लिमेन्ट इन्ट्रोड्युस गर होइन, अनि यो एक्सप्रेसनलाई एक्सपान्ड गर, त्यो टाइपको फर्ममा आउँछ कि है। ठिक छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि यो एउटा हाफ एडर, यो अर्को हाफ एडर है। भनेपछि दुईवटा हाफ एडर आयो र एउटा अर गेट युज गरेर हामीले के गर्यौँ? फुल एडर डिजाइन गर्यौँ है। भनेपछि फुल एडर त बनाएको, तर बाई युजिङ के त? Two half adder in one OR gate है। भनेपछि मोस्ट प्रोभाब्ली तिमीलाई के सोध्न सक्छ भन्दाखेरि तिमीलाई अब डिजाइन हाफ एडर भन्न के अरे फुल एडर भन्न सक्छ होइन। अनि तिमी गर्दै जान्छ, अनि लास्टमा also implement it by using के त? Two half adder and OR gate भनिदिन सक्छ कि। भनेपछि तिमीले यो फिगर चाहिँ बनाउनु पर्छ र अनि तिमीले सम्झिनु पर्ने एक्सप्रेसन भनेको कुन हो, यति चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो कि। यो नै भनेको त्यही क्यारीको एक्सप्रेसन हो है। भनेपछि जेडले के गर्ने? एन्डिङ गर्ने केसँग? एक्स र वाइको एक्सरसँग। अनि केसँग अरिङ गर्ने? एक्स एन्ड वाइसँग। यो चाहिँ सम्झिनु है, बाँकी त सजिलै छ। यो भयो फुल एडरको।
अब हेर है, फेरि अब यो तिमीले यसरी यो के के यताउति लगेको भन्ने कन्फ्युज होला है। अब यहाँ त्यही अघिकै कुरा एक्सवाईको टर्ममा थियो, यहाँ फेरि अर्को टेबल छ, अघिकै कुरा है, यसलाई इग्नोर गर्दा नि हुन्छ है, अगाडिकै पार्ट। यसरी पनि डिजाइन गर्न मिल्छ क्या, यो मैले अगाडि बनाएँ कि नै होइन। भनेपछि यो सेम इनपुट हुन्छ, यसैलाई यहीँबाट तानेर लाने हो कि। जस्तो यता हामीले जहाँ जहाँ चाहिने हो त्यही त्यही लाने गर्ने टाइपको, यहाँ पनि त्यस्तै छ हेर है। जस्तो कम्प्लिमेन्टेड आएको भए हामीले के गरेको थियौँ अगाडिको एक्सप्रेसनमा, यहाँ हेर त जहाँ कम्प्लिमेन्ट चाहिएको त्यही दिएको छ नि, तर यस्तो हुँदैन कि। खास एक्ज्याक्टली के हुन्छ, यसरी तिनवटा लाइन हुन्छ, यसको के हुन्छ नर्मल र कम्प्लिमेन्टेड यसरी तान्छौँ, यो पछि डिजाइन गर्छौँ कि, अनि जहाँ जहाँ चाहिने हो त्यहीँ त्यहीँबाट यसरी तानेर लाने हो। मैले यो अगाडि बनाएँ जस्तो नि लाग्छ है, त्यो डिजाइनिङ पार्टतिर भयो। यसलाई बढी फोकस गरेँ है मैले। भनेपछि फुल एडर, दुईवटा हाफ एडर र एउटा अर गेट कसरी युज गर्ने है। समको एक्सप्रेसन त टेन्सनै भएन है, एक्सरै हो, टु इनपुट एक्सर दुईवटा युज गऱ्यो भने के आउँछ, तिनवटाको एक्सरिङ आउँछ, तर क्यारीको लागि चाहिँ यति याद गर्नु। ल अब अर्को टपिक छ सबट्र्याक्टर है। कति मिनट छ यो? यो 10 मिनटमा सबै भइन्न होला। यस्तो गरौँ न, म तिमीलाई आज एक्सटेन्ड गर्छु होइन, भोलि चाहिँ बरु नलिन सक्छु, तिमीहरूलाई सजिलो गरौँ कि आज सकेर भोलि नै लिने, के गर्ने भन है। आज काटेसी छोडेर भोलि नै कन्टिन्यू गर्ने कि आज बढाएर भोलि छोड्ने भन?
आज बढाउँ सर।
आज बढाउँ है त। ल यस्तो गरौँ त, यो अब टाइम कति छ होइन, धेरै छैन होला, यसलाई काटौँ होइन, अनि फेरि जोइन गरौँ, अनि एकहोरो हुन्छ है।
ओके।